नमस्कार, E24 big पिक्चरको अर्को एउटा फ्रेस एपिसोडमा यहाँलाई स्वागत छ। यहाँलाई थाहा छँदैछ, यो प्रोग्राममा हामी विशेष गरी देखाउने गर्छौँ नेपाली फिल्म इन्डस्ट्रीका विविध पक्षको बारेमा जानकारी। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीको कुनै एउटा फिल्मको बारेमा विविध पक्षको कुराकानी गर्ने गर्छौँ र आज पनि हामी उपस्थित भइसकेका छौँ। तर आज कुन फिल्मको बारेमा कुराकानी गर्न लागिरहेका छौँ त्यो जानकारी दिनुभन्दा पहिला हेरौँ यो फिल्मको प्रोमो।
अनि के प्लान गरिरहेछस् त?
I don't have any plans. I just have dreams.
सपनाको संसारमा बाँच्न पनि त पैसाको आवश्यकता पर्छ।
मलाई पैसाको गन्ध मन पर्दैन। मर्न पनि सकिएन।
यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ अपवाद फिल्मको टिम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
आज हामीसँग हुनुहुन्छ डाइरेक्टर सुभाषजी, एक्ट्रेस निशा अधिकारी र एक्टर राजवल्लभ कोइराला। सुभाषजी, यहाँबाट क्वेसनको म सुरुवात गर्न चाहन्छु। यो अपवाद फिल्म कस्तो फिल्म हो?
अपवाद चाहिँ अहिलेको युवा पुस्ताको सपना, आशा र हाम्रो समाजसँग त्यो सपना र आशा बिचको हुने द्वन्द्व र आफ्नो सपना फुलफिल गर्नलाई चाहिँ समाजले कुन लेभलसम्म के भन्छ कन्फ्लिक्टहरू आउन सक्छ समाजको रुल्स एन्ड रेगुलेसन र नर्म्स एन्ड भ्यालुजले गर्दाखेरि त्यो बिचको द्वन्द्व हो। तर पछि गएर रियलाइजेसनको एउटा पार्ट छ कि सबैजना गलत हुँदैन, सोसाइटी गलत छैन, हामी गलत छैनौँ, तर एउटा सर्टेन पोइन्टमा चाहिँ चेन्जेस जरुरी छ भन्ने कुरा चाहिँ अपवादले भन्छ।
को को छन् लिड रोलमा, कसरी हो स्टोरी सानो भन्न मिल्छ भने?
स्टोरी त त्यतातिर नजाउँ, लिडमा हाम्रो राजवल्लभजी र निशाजी हुनुहुन्छ होइन, त्यो त देखिहाल्नु।
त्यसपछि अरू पनि उहाँहरूलाई त देखेँ मैले होइन।
अनि रवि गिरी र विजय गिरी हुनुहुन्छ, पछि चारजना मात्र हुनुहुन्छ मेरो फिल्ममा।
अनि कसरी भन्न मिल्छ भने भन्न मिल्ने लेभल
होइन, स्टोरी भन्दा अब स्टोरी मैले डिफाइन गर्नुभन्दा पनि ल स्टोरी एउटा बेसिक एकजना इन्डिभिजुअल क्यारेक्टरको, अहिलेको हामी युवा अवस्थाको एकजना क्यारेक्टरको उसको सर्टेन सपनाहरू छ होइन, उसको आशाहरू छ, जुन चाहिँ हाम्रो सोसाइटीले चाहिँ कता न कता केही न केही रूपमा चाहिँ त्यसमा चाहिँ बाधा अडचनहरू राखिरहेको छ। अनि त्यसलाई चाहिँ उसले ब्रेक थ्रु गर्न सक्छ कि सक्दैन, बेसिक स्टोरी लाइन चाहिँ त्यही नै हो।
एउटा त्यसमा उसको सपना कसरी टुट्छ त्यसमै अपवाद केन्द्रित छ।
अनि टुट्छ भन्दा पनि सपना उसले चाहिँ आफूले सोचेको सपनामा चाहिँ ऊ पुग्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हो।
निशाजी कस्तो छ भूमिका? तपाईँ नर्मली अब एक्ट्रेसहरूलाई चाहिँ नि प्रायोरिटी दिएको पाइँदैन नेपाली फिल्म इन्डस्ट्रीमा, तपाईँको चाहिँ कस्तो छ रोल?
भयो। अब यो फिल्ममा पनि बेसिकली चाहिँ राजवल्लभकै क्यारेक्टर चाहिँ अलिकति अपवाद भन्ने टाइटललाई पनि होइन, एक्सेप्सन भन्छौँ नि, अलिकति एक्सेप्सनल युथहरूलाई रिप्रेजेन्ट गर्ने उहाँको क्यारेक्टर छ। अनि मेरो चाहिँ अब सोसाइटीकै फ्लोमै गएर पनि let's derive the maximum fun out of social flow भन्ने खालको क्यारेक्टर हुन्छ नि। अब जे पनि फ्लो छ त्यसैमा गएर पनि we can have fun and we can live our life, त्यस्तो त्यो रिप्रेजेन्ट गर्ने, देशमै बसेर केही गरौँ, अब ब्याचलर सिद्धाउँछ होइन, अनि अब यहीँ जब गरौँ, त्यस्तो खालको धारणा भएको केटी हो। र I think नेपालमा बसेको सबै फिमेल युथहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ रिलेट गर्न सक्ने क्यारेक्टर छ।
भनेपछि त्यो जुन अपवादको जुन टाइटल बोकेको जुन क्यारेक्टर छ त्योसँग नजिक रहेर उसलाई सपोर्ट गर्ने रोलमा हुनुहुन्छ।
ओ हजुर, त्यसो भन्दा पनि मिल्छ।
राजवल्लभजी, कस्तो छ तपाईँको?
अब छनक त पाइसक्नुभयो तपाईँहरूले होइन। कस्तो भन्दाखेरि एउटा युवा जो युवा आफैमा हुन त त्यो नर्मल युवा हो, तर कस्तो भन्दाखेरि उसको अन्तर्मन हाबी भइदिन्छ। जस्तो परिवारको अपेक्षा हुन्छ, समाजको अपेक्षा हुन्छ, एउटा युवाले एउटा छोराले यो गरोस्, यस्तो गरिदिए हुन्थ्यो, अथवा सामाजिक संरचनामा हामीले देखिने जुन परम्परा छ अथवा घर आँगनमा जे देख्छौँ, समाजमा जे देख्छौँ, युवा पढिसकेपछि ग्रेजुएसन उसको सकिसकेपछि काम गर्छ र एउटा परम्परागत शैलीमा उसले जीवन बिताउँछ होइन। तर त्योभन्दा अलिकति फरक रहेर जुन चरित्र मैले निर्वाह गरेको छु उसले आफ्नो मनलाई सुन्छ र केही गर्न खोजेको हुन्छ, तर कहिलेकाहीँ अलिकति विफल भइदिँदा, ती प्रयासहरू चाहिँ सफल नभइदिँदाखेरि चाहिँ उसको अन्तर्मनको आवाज हाबी भइदिन्छ। त्यसपछि ऊ आफ्नो एउटा सपना अनि एउटा कुनै सोच लिएर चाहिँ अब त्यो मनको पछाडि दौडिन्छ होइन, त्यस्तो किसिमको चरित्र
ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ नि, I don't have plans, I just have dreams भन्ने उसकै डायलग छ होइन। जुन चाहिँ हामी अब हामीलाई चाहिँ एकदम मन परेको डायलग हो त्यो। कस्तो भने ड्रिम्स छ, I will follow my dreams, तर प्लानिङ भन्ने कुरा, सोसियल फ्लो भन्ने कुरा, त्यो हुन्छ नि सेक्युरिटी भन्ने कुरालाई जहिले पनि त्यो दिमागमा नराखिकन why not just chase after our dreams भने जस्तै कि I just have dreams, I don't have any plans भन्ने त्यस्तो खालको क्यारेक्टर के।
हुन्छ नि। बुवा आमाले छोराछोरी यस्तो भइदियोस् भन्ने चाहना राख्नुहुन्छ, तर छोराछोरीले पनि मलाई यो मनपर्छ, यो गर्न पाए हुन्थ्यो भनेर सोच र सपना राख्छ नि, त्यही बिचको द्वन्द्व हो बाबा।
अन्तर्द्वन्द्वलाई प्रस्तुत गरिएको छ।
सपना चाहिँ एउटा कुरा चाहिँ सपना हरेकजनाले देखेको हुन्छ होइन, किन मतलब हाम्रो फिल्मको क्यारेक्टरले मात्र देखेको होइन, आजको युवा पुस्ता या अब आउने सबैले चाहिँ इन्डिभिजुअली जसले पनि सपना देखेको हुन्छ। कुरा यति मात्र हो कि त्यो सपना फुलफिल गर्नको लागि चाहिँ ऊ अगाडि बढ्छ कि बढ्दैन, या हाम्रो सोसाइटीले उसलाई जे बाउन्ड्रिज क्रिएट गरिदिएको छ त्यसैभित्र सीमित रहेर उसको सपना भुलेर ऊ आफ्नै बाटोतिर लाग्छ। हो, डिफ्रेन्स त्यति मात्र हो भने सपना सबैले देख्छ, हाम्रो पात्रले चाहिँ सपना देखिसकेपछि त्यसमा अगाडि बढ्न खोज्छ। त्यो अगाडि बढ्ने बेलामा आउने द्वन्द्व, अगाडि अप्ठ्यारा चुनौतीहरू चाहिँ उसले कसरी फेस गर्छ भन्ने कुराहरू चाहिँ अपवाद हो।
अनि सुभाषजी, तपाईँलाई यो फिल्मको सबैभन्दा मन परे सकारात्मक पक्ष के हो?
सकारात्मक पक्ष भन्दा अभियसली
डिरेक्सन उसले भन्दैन भनिदिनु पऱ्यो नि होइन।
होइन अब होइन, मतलब सकारात्मक पक्ष भन्दा पनि फाइनल्ली फिल्मले जुन एउटा मेसेज दिन्छ नि त्यो चाहिँ एकदम पोजिटिभ भाइबको छ। मतलब सबैजना गलत छैन, सबैको आफ्नो मतलब सिस्टम छ, आफ्नो रुल्स छ, त्यसभित्र बसेर पनि सर्टेन कुराहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने एउटा मेसेज दिन्छ सबै युवाहरूलाई। त्यो चाहिँ त्यो कुरा चाहिँ मलाई एकदम एकदमै रमाइलो लाग्छ।
चित्त बुझेको छ।
हजुर।
निशाजी, तपाईँलाई सबभन्दा चित्त बुझेको कुरो डाइरेक्सनभन्दा बाहेक अरू?
मलाई चाहिँ राजवल्लभ हाफ नेकेड के सबभन्दा चित्त बुझेको कुरा, सिरियसली न अन सिरियस नोट होइन, तर अब मलाई चाहिँ चित्त बुझ्यो फर्स्टमा उहाँहरूले मलाई त्यो स्क्रिप्ट नारेट गर्दाखेरि वान लाइनर नै भन्दाखेरि होइन, कस्तो भने उहाँहरूले जुन त्यो क्यारेक्टरको एउटा फ्लो हुन्छ नि होइन, त्यो क्यारेक्टर कहाँबाट कहाँ, जस्तो उसको क्यारेक्टरमा सेन्ट्रिक फिल्म हो अपवाद होइन, सुयोग क्यारेक्टरको नाम, सुयोगको त्यो उसमा। अनि मेरो चाहिँ फर्स्ट टाइम नर्मली हामी कस्तो हुन्छ भने आर्टिस्टहरू हामी बायस हुन्छौँ क्या, कोही डिरेक्टरले हामीलाई स्क्रिप्ट सुनायो भने हामी त्यो इन्टायर स्क्रिप्ट त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट नै जान्छौँ कि, एकचोटि नाम भनेपछि त्यो जहाँ जहाँ क्यारेक्टरको नाम आउँछ त्यसको पोइन्ट अफ भ्यूबाट हामीले इन्टायर स्क्रिप्ट हेर्छौँ होइन। तर यो एउटा मात्र फेरि एक्सेप्सन मेरै लाइफमा पनि एउटा के हो भने यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मैले होलसम पिक्चर हेरेको थिएँ, not just my character हुन्छ नि। अनि होलसम पिक्चरमा चाहिँ कसरी उसको क्यारेक्टर पनि फ्लो भएर त्यो कसरी खिच्ने होला, त्यो कोसु टापुमा गएर खिच्नुपर्ने सिनहरू थियो कि त्यो कसरी चाहिँ त्यसलाई कन्भिन्सिङ वेमा डिरेक्टरहरूले ल्याउँछ होला। मैले उहाँलाई प्रश्न पनि गराएको थिएँ कसरी, यो त एकदम गाह्रो कुरा हो मेकिङ वाइज पनि होइन भनेर मलाई चाहिँ एकदम च्यालेन्जिङ एस्पेक्ट लागेको थियो। र त्यो च्यालेन्जलाई उहाँहरूले यस्तो साधारण वेमा कि त्यो माधुरी दीक्षितको डान्सहरू हेर्दाखेरि हामीले कपी गर्नु हुँदा कस्तो गाह्रो हुन्छ नि, we look at her face, her smile and she makes it look so easy होइन। They have done the same thing क्या अपवादमा, and that's the nicest thing about Apawad for me personally.
अनि एउटा कुरा याद आयो, म भनिदिइहाल्छु। स्क्रिप्ट उसलाई वान लाइनर सुनाउने बेलामा चाहिँ पुरा वान लाइनर मैले सुनाएँ, अनि उसको रोलको बारेमा चाहिँ वान लाइनरमा कहीँ पनि आएको थिएन।
अनि मैले चाहिँ यो फिल्म चाहिँ मैले यो film I really wanted to be a part of this film because of the challenge that the makers had also होइन, त्यो पनि र होलसम पिक्चर मलाई यस्तो राम्रो लागेको यो फिल्मको। र अपवाद भन्ने कस्तो फिल्म हो भने यस्तो टपिकहरू जस्तै अपवाद भयो, स्नो फ्लावर्स भयो होइन, यस्तो टपिक्सहरू चाहिँ एकदम रेयरली नै फिल्म मेकर्सहरूले त्यस्तो कमर्सियल वेमा एक्सप्लोर गर्छ कि। So I would really wanted to be a part of the project, not because of the character but because of the wholesome picture of the project के।
तपाईँ पुरै प्रोजेक्ट नै तपाईँको चित्तबुझ्दो पक्ष भयो।
एकदम।
राजवल्लभजी, तपाईँलाई?
मलाई पनि त्यही हो, कथावस्तुदेखि हरेक चिजहरू होइन।
उसको दारी।
मेन चिज कस्तो भन्दाखेरि नेपालमा चाहिँ यस्तो किसिमको संवेदनशील विषयलाई लिएर कथा बनाइँदैनन् अथवा चलचित्र बनाइँदैनन्, त्यो महत्त्वपूर्ण पक्ष हो। हरेक घरमा कथा हुन्छ होइन, र हरेक घरको कथाहरू चाहिँ कमन पनि हुन्छन्। किन भन्दाखेरि हाम्रो मनोविज्ञान जुन किसिमबाट हामीले सोच्छौँ त्यो हरेक घरको छोराले सोध्छ, जुन किसिमबाट चाहिँ मेरो बुवा आमाले सोच्नुहुन्छ त्यो हरेक घरको बुवा आमाले सोच्नुहुन्छ। यति मात्रै हो कि पृष्ठभूमि फरक हुनसक्छ त्यो घरको होइन। त्यसकारण पनि अपवाद आफैमा विशेष कथा हो मेरो लागि। त्यो बाहेक पात्रको रूपमा पनि I could relate to the character के, किन भन्दाखेरि म आफै पनि सोध्छु, हराउँछु होइन, भौतारिन्छु, फेरि एकाग्र चाहिँ अब एकाग्रतामा चाहिँ रुमलिन्छु, केही गर्न सपना राख्छु, आशा हुन्छ, यी सबै चिजहरू हुन्छ नि। So for me it was like a dream role के।
त्यो भयङ्कर भयङ्कर नेपाली शब्द राखेर कुरा गर्छ होइन, ठ्याक्क उसलाई सुहाउने छ कि मैले यो फिल्म हेरेर राजवल्लभ कोइराला तिम्रो रिप्लेस या यो क्यारेक्टरलाई कोही हुनै सक्दैन भनेर भनेको थिएँ कि हुन्छ नि। It's so like in a के भनौँ, lot of ways the character reflects him के, his internal you know that भयङ्कर कुराहरू राखेर बोल्ने क्यारेक्टर।
त्यो नो लाइक थट प्रोसेस पनि हुन्छ नि। म आफै पनि कहिले कहिले एक्लै, प्रायः म कामबाट चाहिँ फुर्सदको समयमा एक्लै बस्छु कि म, अनि मलाई मनपर्छ त्यो। अनि सुयोग भन्ने चरित्रलाई चाहिँ I could relate to it के। अनि त्यो बाहेक पनि हरेक कुराहरू छ नि चलचित्रको आफै। अब संवाद पनि निशाले भने जस्तो होइन, संवाद एकदम मिठो छ कि हरेक अब अलिकति साहित्यिक र गहन, but at the same time simple के, मान्छेलाई त्यो बुझ्न सक्छ। अनि सानो कुरा पनि के होइन, मलाई पहिले
उसले जति बोलिरहेछ योभन्दा चाहिँ मोर इन्ट्रेस्टिङ डायलग्सहरू छ डेफिनेटली। त्यो चाहिँ एकदम सिम्पल बट उसले भने जस्तै हुन्छ नि, एकदम लिटरेरी मिनिङ्सहरू भएको सटिक डायलग्सहरू कस्तो राम्ररी उसले डेलिभर गराएको छ कि। Also I think because he is a very good writer also होइन, अनि उसले त्यो लिटरेरी डायलग्सहरू त्यसरी त्यो स्क्रिनमा उतार्नको लागि पनि it's a talent that you should possess हुन्छ नि, अनि त्यो बोरिङ नहुने गरी कि। And I think he has done it in a very nice way.